जय परमेश्वर। अब यहाँहरूको नै उत्तरोत्तर प्रगति को कामना गर्दै संसारभरि जहाँ पनि बस्नुभएको दर्शकहरूले तपाईँहरूको च्यानललाई एकदमै माया गरेर सब्सक्राइब गरेर च्यानललाई एकदमै साथ दिउन्, माया आशीर्वाद पाइरहन्। तपाईँहरूले पनि यही नै पशुपतिनाथसँग प्रार्थना गर्दछु।
63 वर्ष पुगेका रामचन्द्र अधिकारी गोगते काजी जीवनको यो मोडमा आएर पनि कलाकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ। आज हामी उहाँसँग जिन्दगीका विविध आयामहरू केलाउने प्रयास गर्नेछौँ। सरलाई स्वागत छ।
हजुर, धन्यवाद।
नेपाली कलाकारिता क्षेत्रले गोगते काजीलाई के दियो सटिक रूपमा भन्नुपर्दा?
मैले एकदमै सबभन्दा धेरै
दर्शकको माया पाउनुभयो, अरू के पाउनुभयो?
मैले यही नै हो, मेरो सम्पत्ति नै यही हो।
होइन, धेरै आश हुन्छ नि कलाकारहरूलाई, म सबैभन्दा अग्रस्थानमा हुन पाऊँ अथवा मैले अरू कलाकारहरूभन्दा अलिकति बढी फ्यान फलोइङ कमाऊँ भन्ने हुन्छ नि, त्यो इच्छा जागेन तपाईँले?
होइन, मैले अब म फर्किएको छु, मेरी बासै पनि गर्छु, रिसानी माफ अहिले कन्टिन्यू भइरहेको थियो। त्यहाँ फ्यामिली भ्रमणले गर्दाखेरि म जानै पर्यो सबैतिर। डाक्टर साहबहरूलाई मैले भनेरै गएँ। अब म जति बाँच्छु म यही क्षेत्रमै हो।
त्यो ऊर्जा कसरी आउँछ? जीवनको 63 वर्ष पुगिसकेपछि मानिसलाई अह अब म त विश्राम गर्ने बेला आयो, मैले रेस्ट लिने बेला आयो भन्ने हुँदैन सर तपाईँमा?
होइन, त्यो नहुने होइन, भएको थियो र पनि फेरि त्यहाँ सबभन्दा ठुलो चिज, सबभन्दा ठुलो एकदमै अमूल्य चिज मैले पाएको भनेको दर्शकको माया हो। म अस्ट्रेलिया जाँदाखेरि पनि त्यतिकै माया पाएँ मैले दर्शकहरूको। त्यहाँ आमा बुवाहरू, त्यहाँ भाइ बहिनीहरू पढेका जागिरेहरू सबले ओहो बा आउनुभयो, काजी बा आउनुभयो भनेर त्यो माया त्यहाँ पनि पाएँ। अमेरिकामा त्यतिकै माया पाएँ, तपाईँको राम्रो छ भनेर त्यहाँ एकदम ठुल्ठुला फ्यामिलीहरू भनौँ, त्यहाँको बिजनेसम्यानहरू हुनुहुन्थ्यो, प्रकाश ठकुरी ठाकुर, उहाँ त्यहाँको बिजनेस गरेर बस्नुभएको, उहाँले पनि तपाईँको असाध्यै राम्रो छ।
अब मेरी बास्सैमा तपाईँ जसरी प्रस्तुत हुनुहुन्छ, त्यो प्रस्तुत भइसके
र अब त्यो चिज हजुर,
काटै। अब मेरी बास्सैमा तपाईँ जसरी प्रस्तुत हुनुहुन्छ, जसरी एग्रेसिभ रूपमा प्रस्तुत हुनुहुन्छ, तपाईँले आफ्नो कलालाई पूर्ण रूपमा न्याय दिनुभएको हुन्छ। तर वास्तविक जीवनमा तपाईँलाई देख्दा एकदमै अलिकति इमोसनल टाइपको, अलिकति भद्र, अलिकति एकदमै कमलो हृदयको मानिस जस्तो देख्नुहुन्छ। बिल्कुलै फरक परेको हो यो।
अब मेरो चाहिँ नेचरै यही हो। मैले सबै थोक मैले भोगेँ।
जीवनमा के पाउनुभयो, के गुमाउनु भयो?
होइन, जीवनसित हरेस खान हुँदो रहेछ।
हरेस खानुभयो कि भएन कुनै पोइन्टमा तपाईँले?
कुनै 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 उसमा नि मैले
तर रुनु त भयो नि विगतमा तपाईँ।
त्यो त भयो।
किन रुनुभयो? विगत सम्झेर न्यास्रो लागेर रुनुभयो अथवा जीवनदेखि हारेर?
होइन, हारेर होइन, जीवनदेखि हारेर होइन, धोकाहरू हुँदाखेरि चाहिँ रोएँ म, विश्वासघात हुँदाखेरि रोएँ।
धोका कहाँ कहाँबाट आयो नि तपाईँलाई? विश्वासघात कसले गर्यो? परिवारभित्रै गर्यो, परिवार बाहिर गर्यो?
होइन, परिवारबाट होइन, साथीभाइहरूबाट पनि कतै कतै विश्वासघात भए। अनि काम गरेका ठाउँमा जुन आफूले आफ्नो पाउने परिश्रमको उसमा पनि विश्वासघातहरू भए, पारिश्रमिकमा पनि अन्याय विश्वासघात भए।
पारिश्रमिक पनि अन्यायमा पारियो।
अन्याय भन्दा पनि विश्वासघात, विश्वासले काम गरियो नि, त्यहाँ घात भयो पछि, त्यति बेला चाहिँ रोइयो। र अब खुसीमा पनि रोइयो, दर्शकहरूले माया गर्नुहुन्छ होइन। कतिपय ठाउँमा बाहिर यात्रामा जाँदाखेरि होटलमा सुतेको, होटलमा खाएको तपाईँको पर्दैन है, तपाईँले दिनु पर्दैन, हाम्रो तर्फबाट तपाईँलाई भनेर माया गरेर रुवाइदिनु भयो होइन दर्शकहरूले। कति ठाउँमा बा तपाईँको एकदमै तपाईँको राम्रो छ है, तपाईँको एकदमै टिचर, पढाउने टिचरहरूले बाटोमा अहिले पनि म बाटोमै हिँड्छु, लोकल गाडी नै चढ्छु, मलाई त्यही आनन्द लाग्छ।
पैसाको अभावमा जीवन गुजार्नु
मतलब म इन्ट्री भएको 159बाट हो। त्यसमा चाहिँ मलाई एउटा जण्याको क्यारेक्टर दिनुभएको थियो ध्रुवस बाबु माग्ने बाबुले जण्याको क्यारेक्टर दिनुभएको थियो, त्यो पनि राम्रो भयो भन्नुभयो। अनि पछि अब तपाईँ चाहिँ काजी हुने तपाईँको नाम चाहिँ तपाईँको गोखते काजी। हस्,
के हो यो गोखते भने?
गोखते भने चाहिँ अलि कस्तो कस्तो एउटा हुने खाने गाउँको, तर अब गोखते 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 अब त्यो उता
एकदमै रुचाइयो यहाँको गोखते काजीको भूमिका।
अब त्यो दिनुभयो। ल यसरी बोल्ने, अलिक कडा बोल्ने, काजीले काजीको जस्तो आवाज ल्याउने भनेर भन्नुभयो। हस् भने ल भन्नुहोस्, गोख्ते काजी हुँ म, गोख्ते काजी। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। पोखरामा 3टा घर, काठमाडौँमा 2टा घर र यो ठाउँमा 300 रोपनी खेत र 200 रोपनी बारी छ। म कहाँ हली बस्छस् माग्ने, तँलाई भैँसीको दुध भात बिहान बेलुका खुवाएर 2000 तलब दिन्छु, बस्छस्?
नभने जस्तै दुईटा छोराहरू त अमेरिका र अस्ट्रेलियामै हुनुहुन्छ।
त्यति बेला मेरो भाषामा इन्ट्री गर्दाखेरि कान्छो बाबुको चाहिँ प्रोसेस चलिरहेको थियो, अमेरिका जानुपर्छ, बाबुको प्रोसेस चलिरहेको
बुवाको बोली वरदान भएर उठ्यो आयो।
हजुरको कन्सल्टेन्सीमा मैले लगिदिनु छ बाबुलाई, मेरो सुटिङ कहिले पर्ला भनेर सोद्धाखेरि हुन्छ बा तपाईँ त्यो जाने दिन पर्दैन भन्नुभएको थियो। त्यो त्यही अनि पछि सुटिङ गर्दाखेरि तपाईँले यही बोलियो भनेर धुर्मुसले भनेर मैले
कसरी सम्झिनुहुन्छ आफ्नो कलाकारिता जीवनलाई? धेरै सङ्घर्ष गर्नुभयो, धेरै विश्वासघात भयो तपाईँलाई, धेरै अन्यायमा पऱ्यो भनेर भनिरहँदा जीवनलाई, कलाकारिता क्षेत्रको यात्रालाई तपाईँ आफू सफल भएको ठान्नुहुन्छ अथवा भइएन जस्तो लाग्छ?
होइन। यो त अब यसमा दुई मात्रै छैन, कलाकारितामा चाहिँ एकदमै माया पाइयो। अब योभन्दा बढी अलि धान्न पनि गाह्रो हुन्छ। यतिमै दर्शकहरूको मायामै अब जिन्दगीको एउटा दयन गर्न पाइयोस्।
दर्शकहरूको माया यहाँलाई एकदम बडो प्रेम पाउनुभएको छ, दर्शकहरूको माया पाउनुभएको छ।
एकदमै एकदमै। अब म बस चढ्छु, माइक्रो चढ्छु, बस चढ्छु, कहिलेकाहीँ सुटिङबाट ढिलो हुँदाखेरि ट्याक्सी भाडा पाइन्छ, ट्याक्सीमा जानुहोस् है बा भनेर ट्याक्सी भाडा पाइन्छ। अनि बस चढ्दा नि बा भइगयो भन्छ बाबुहरूले, माइक्रो चढ्दा नि बा भइगयो बा जानुहोस्, राम्रो खेल्नुहोस् है भनेर भन्छन्। होटेलमा अब त्यो सुतेको भात खाएको भयो बा हाम्रो तर्फबाट है तपाईँलाई फेरि आउनुहोस् भनेर भन्छन्।
यो सबै तपाईँले जसरी कलाकारिता क्षेत्रलाई मजाले निहाल्नु भएको छ, कलाकारिता क्षेत्रमा आफ्नो कला देखाउनु भएको छ, त्यसको सम्मानको स्वरूप तपाईँलाई उपहार दिनुभएको हुनसक्छ दर्शकहरूले, हुनसक्छ नागरिकहरूले।
अब
अब यसै क्रममा नेपालको वर्तमान राजनीतिलाई एउटा कलाकारले कसरी हेरेको छ यति बेला? देश कुन अवस्थामा छ? समृद्धिको दिशातिर हामी गइरहेका छौँ अथवा के भइरहेको छ?
होइन, अब नगई त सुखै छैन। पहिला पहिला हामीले भोग्यौँ नि, राजाले हामीलाई गर्न ए सरी
हामी कहाँनिर थियौँ रे? नेपालको राजनीति।
होइन, नेपालको राजनीतिमा अब एउटा मौका छ उहाँहरूलाई होइन, गर्ने विकास गर्ने एउटा नेतृत्व वर्गले नै हो, राजनीतिज्ञले नै हो संसारभरि होइन। सिङ्गापुरमा हेर्दाखेरि पनि त्यही हो, मलेसियामा हेर्दा पनि त्यही हो, दक्षिण कोरिया हेर्दा पनि त्यही हो। एउटा लिडरसिपले नै गरेको छ संसारभरि जहाँ पनि।
अनि अरू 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 भनेका सहायकहरू हुन्। र जनता त्यो ठाउँ अनुसारको जनता
वर्तमान राजनीतिदेखि निराश भएका जनताहरू वर्तमान राजनीतिको विकल्पको स्वरूप देशमा राजा आउनुपर्छ भनेर भनिएको त्यो कुरा भ्रम हो या सत्य हो जस्तो लाग्छ तपाईँलाई?
होइन। अब यो जो आए पनि गर्ने एउटा लिडरसिपले नै हो। राजा आए पनि एउटाले गर्ने हो, अहिलेका प्रधानमन्त्रीले गरे पनि एउटैले गर्ने हो। र फेरि एकजनाले मात्रै पनि सम्भव हुँदैन, तर एउटा अठोट, एउटा अधिकार जस्तो अहिले 5 वर्षको लागि त छ नि। दुर्भाग्यवश हामीले यो 46 सालपछि धेरै सरकार फेरियो, काङ्ग्रेसकै बहुमतको सरकार दुईचोटि फेरियो। एमाले 9 महिनामा जुन काम एउटा देखाएको थियो 51 सालमा, 9 महिने सरकार आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा त्यो उसमा चाहिँ त्यो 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 समय त्यो स्वर्णिम समय थियो। त्यो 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 अब चाहिँ अब यो यहाँ त उत्पातै, यो त उत्पातै विकास हुने भयो भनेर घर घरबाट घरलौरी मान्छे निक्लिएर कोदालो कोदाली लिएर बाटो खन्नदेखि लिएर सब उसमा त्यो देशैभरि क्या एकैचोटि आफ्नो गाउँ आफै बनाउनुपर्छ भन्ने त्यो आयो। र फ्याट दुर्भाग्यवश त्यो सबै चिज तहस नहस भए।
अब विगतमा जेसुकै भयो
अनि त्यसपछि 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 काङ्ग्रेस आए, काङ्ग्रेसको दुईचोटि बहुमत आयो है। काङ्ग्रेसलाई सहयोग नगर्ने भन्ने राष्ट्र नै थिएन है। त्यो दुर्भाग्य त्यति बेला पनि हाम्रो यो माटोको दशा भनौँ अब के भनौँ, त्यहाँ भत्कियो त्यो पनि। त्यसपछि त सरकार एउटा लामो समयसम्म जाने, एउटै सरकार बन्ने, बजेट ल्याउने, त्यो कार्यान्वयन गर्ने सरकारै बनेन है। त्यसपछि दरबार पनि सिद्धियो, त्यसपछिका आएका राजा पनि देखियो, कतै पनि त्यो एउटा बाटो यो यही यसैमा रुमलिरह्यो क्या सबै।
निकासा आएन।
त्यसपछि होइन त्यो त्यो म त्यो आफ्नो गाउँ आफै बनाउँ त्यो ध्वस्त भएपछि म एक थरी जङ्गलतिर गए, उनीहरूले गरे। अब त्यहाँ एकदमै देशका पिछडिएका जनताहरू, दुखित पीडित जनताहरूलाई उनीहरूले साथ लिएर त्यो गरे। उनीहरू आए पनि बहुमत पनि आयो, अब केही हुन्छ भन्ने ऊ पनि आश पनि पलायो।
अब वर्तमान समयलाई निहाल्दा के पाउनुहुन्छ तपाईँले?
अब अहिले आएर
वर्तमान नेतृत्वको विकल्प खोजिएको हो यति बेला?
अब यो गरेन भने त विकल्प त खोजिन्छ। अब रोकिएको केले छ त? विकास गर्नलाई, यो देशको विकास गर्नलाई रोक्या केले छ? जनताले रोकेको छ? हामीले रोकेको छ? तपाईँले रोक्नु भएको छ? छैन नि। यो देशको दुर्भाग्यपूर्ण अन्धकारबाट मुक्त गर्ने एकजना व्यक्ति त आए, कुलमान घिसिङ। तपाईँ हामीले यसरी इन्टरभ्यू लिनु पाइन्थ्यो र? अँध्यारो हुन्थ्यो। 22 घन्टा 23 घन्टासम्म त हामी अँध्यारोमै बसेका रहेछौँ। त्योबाट मुक्त त गराए, अलिकति उज्यालो त्यहाँबाट आश आएको छ। अब यिनीहरूले गरेनन् भने के त? यिनीहरूलाई त्यतिकै पूजा गरेर हामीले सहेरै बसिरहने हो र? खाल्डोमै हामीलाई ऋणमै डुबाउने, अभावै अभाव, त्यो 45 डिग्रीको उसमा गएर काम गरेर बालबच्चा पाल्नुपर्ने हामीले भोकभोकै उहाँ कोमामा बसेर अहिले 2 वर्ष 3 वर्ष भइसक्यो, त्यो उसले देखाइरहेछन् हाम्रा लामिछानेले, हरिशरण लामिछाने, के अरे रवि लामिछानेले। त्यो कोमामा भएर त्यहाँ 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 त्यसरी जिन्दगी खेर फालेर 45 डिग्रीमा काम गरेर यहाँ बालबच्चा पाल्नुपर्ने, पढाउनु पर्ने।
ठिक छ, साँच्चीकै भन्नुपर्दा हामीले हाम्रो राजनीतिलाई सच्याएर जानुको विकल्प छैन।
अब नगर्ने हो भने के
अब गर्न सकेनौँ भने साँच्चीकै देश एकदमै जटिल अवस्थाबाट गुज्रिरहनेछ।
जटिल होइन, जटिल होइन बाबा। ए बाबा, नेपाली को संसारभरिबाट विदेशीहरू आइरहेछन्, संसारभरिबाट आछन् नि यहाँ। यति सानो ठाउँ छ होइन, यति सत्कार गर्छौँ हामी नेपाली पाहुनालाई। यो कल्चरको हामी
विकास गर्नु पर्यो।
विकास गर्नुपर्ने नि। पैसा नदिया छैन, सहयोग सबैले गरिरहेका छन्। विकास गरेर इमान्दारीपूर्वक विकास गरिदियौँ, कति समय लाग्छ, कति छ र हाम्रो गर्ने ठाउँ त धेरै छैन।
साँच्चीकै भने कलाकारले बोलेको जुन विचारलाई हाम्रो राजनीतिको नेतृत्वले मनन गर्नुको विकल्प छैन। अन्तिममा छौँ सर, कार्यक्रमको बेग र चापसँगै अन्तिममा तपाईँलाई मन र मस्तिष्कमा सजाएका तपाईँका तमाम दर्शकहरूलाई, तपाईँलाई राम्रो भन्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर, अब साँच्चीकै अहिले अब हाम्रो पीडा छ आफ्नो माटोमा, आफ्नो जन्मभूमिमा बसेर जीवनयापन गर्नलाई पीडा छ, रोजगारी छैन। तपाईँहरू त्यस्तो खाडीमा गएर पनि रमाइरहनु भएको छ, आफ्नो देशलाई माया गरिरहनु भएको छ, आफ्नो देशको लागि गरिरहनु भएको छ, बालबच्चाको लागि गरिरहनु भएको छ। अब तपाईँहरूले पठाएको रेमिट्यान्सले मुलुक धानिरहेछ भनेका छन् नेताहरू, त्यसरी भन्छन्। सरकारमा नबसेका नेताहरूले रेमिट्यान्सले देश चल्याएको छ भनेर भनेका छन्। यसरी तपाईँहरूले गरे जस्तै यहाँ बसेर तपाईँहरूले पठाएको पैसाको सदुपयोग गरेर विकासमा लगाइदिए भयो नि। आफूले आफ्नो क्षेत्रबाट, राजनीतिज्ञले राजनीतिको क्षेत्रबाट, कर्मचारीहरू पनि कतिजना त समातिसकेका छन् घुस खायो भनेर, भ्रष्टाचार गऱ्यो भनेर। त्यो नगरिदिकन इमान्दारीपूर्वक सबैले गरौँ न आफ्नो ठाउँबाट। कति लाग्छ र, 5 वर्ष नै लाग्दैन। अब लाजमर्दो कुरो ठेकेदार भागरे मेलाम्चीको पानी, कति लाजमर्दो, कति सहनु, कति उ गर्नु, कति आश गर्नु। 30औँ वर्ष भइसक्यो। काम गर्ने हो भने त 30 वर्ष लाग्ने त्यो सुरुङ हो र? लाग्दैन नि। इमान्दारीपूर्वक गरौँ न सबैले, 4 वर्ष गरौँ, अनि त्यसै जे गरे नि देश सबैतिर बाटो पुर्याइदिने, स्वास्थ्य शिक्षा स्कुलहरू कलेजहरू खोलिदिने। उता अब कलेज खोल्नलाई उहाँ अनसन बस्नु परिरहेछ, डाक्टर जस्तो मान्छे उहाँले अनसन बसिरहनु पर्ने हो र? कलेज त ठाउँ ठाउँमा लगेर दुर्गममा खोलिदिनु पर्यो नि। त्यहाँका एकदम ट्यालेन्ट विद्यार्थीहरूले पाउनु पर्यो, चान्स पाउनु पर्यो। सबै यहीँ काठमाडौँमा मात्रै थुपारेर नि भएन नि। त्यसरी विकास हुन्छ र सबै ठाउँ? अब त सङ्घीयतामा देश गएको छ, अब त गर्नु पर्यो नि। अब नि भएन भने त अब अर्कै विद्रोह भइहाल्छ नि। त्यो कसले सहेर बस्ने?
साँच्चीकै यहाँको मनन योग्य विचारलाई हामीले कदर गर्नुपर्छ। अब कलाकार, तपाईँको कलाकारिताबाट प्रभावित भएका सम्पूर्ण दर्शकहरूलाई कलाकारितामा रहेर विशेष रूपमा के भन्नुहुन्छ?
अब मैले जति पनि म सरी, अब क्षमा चाहन्छु, मैले यो 5 महिना चाहिँ यहाँहरूको माया मैले मिस गरेँ। मलाई म छटपटी पनि भयो। अब यहाँहरूको आशीर्वादले 13 महिनाको नाति अब अहिले ल्याएको छु। अब पर्सि 4 साउन 2 गते जान्छन्। अब त्यो फ्यामिली कुरा छ, त्यहाँ अलिकति समय फेरि गएर बस्नुपर्ने हो कि पनि आउने कुरा छ। यहाँहरूको आशीर्वाद पाऊँ। अब म आउने हप्ता, आजको दिन मङ्गलबार भयो, अब आउने हप्ता चाहिँ मेरी बास्सैमा मैले
भूमिकामा आउनुहुन्छ?
आउँछु, मेरो उसमा आउँछु। अनि रिसानी माफमा पनि म जानुपर्ने छ, त्यहाँ पनि।
ठिक छ सर, यहाँको मेरी बास्सै र रिसानी माफले नेपाली कलाकारिता क्षेत्रमा तपाईँ अझ अगाडि बढ्दै जानुहोस्। तपाईँलाई दर्शकहरूको माया सधैँभरि कायम रहन्छ। तपाईँको विचारको लागि, तपाईँको जीवनका विविध आयामहरू केलाइदिएकोमा हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। समय र विचारको लागि धेरै धेरै धन्यवाद सर।
जय परमेश्वर, जय परमेश्वर। अब यहाँहरूको नै उत्तरोत्तर प्रगति को कामना गर्दै संसारभरि जहाँ पनि बस्नुभएको दर्शकहरूले तपाईँहरूको च्यानललाई एकदमै माया गरेर सब्सक्राइब गरेर च्यानललाई एकदमै साथ दिउन्, माया आशीर्वाद पाइरहन् तपाईँहरूले पनि, यही नै पशुपतिनाथसँग प्रार्थना गर्दछु।